गजल गंगा। छोड्नु भन्दा अघि मलाई जहर पिलाई मारिदिनु, छोड्नु भन्दा अघि मलाई जहर पिलाई मारिदिनु, सवाल पक्कै आउँछ होला बहानामा तारिदिनु, छोड्नु भन्दा अघि मलाई जहर पिलाई मारिदिनु। तिम्रो घरको बाटो गरी मेरो लास बोकी लाँदा, तिम्रो घरको बाटो गरी मेरो लास बोकी लाँदा, केही आँसु किन नहोस् दुई थोपा झारिदिनु, छोड्नु भन्दा अघि मलाई जहर पिलाई मारिदिनु। घाटमा आउन सक्दिनौ तर टाढीबाट, घाटमा आउन सक्दिनौ तर टाढीबाट, तिम्रो नामको एउटा फूल चितामाथि पारिदिनु, छोड्नु भन्दा अघि मलाई जहर पिलाई मारिदिनु। पराई घरमा पक्कै पनि गाह्रो हुन्छ होला तिमीलाई, पराई घरमा पक्कै पनि गाह्रो हुन्छ होला तिमीलाई, बिरामीको नाटक गरी एक छाक जुठो बारिदिनु, छोड्नु भन्दा अघि मलाई जहर पिलाई मारिदिनु। आउन सक्छु कहिलेकाहीँ याद बनेर सपनीमा, आउन सक्छु कहिलेकाहीँ याद बनेर सपनीमा, वर्तमानलाई अँगालेर अतीत पर सारिदिनु, छोड्नु भन्दा अघि मलाई जहर पिलाई मारिदिनु, सवाल पक्कै आउँछ होला बहानामा तारिदिनु, छोड्नु भन्दा अघि मलाई जहर पिलाई मारिदिनु। प्रिय गजलमन, असफल शिशिरजीको यो गजल वाचनसँगै कार्यक्रम गजल गंगाको दैलो उघारिसकेका छौँ। एकान्त बस्तीबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। प्रिय गजलमन, कार्यक्रम गजल गंगा आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, यो सुनसान सुनसान रात, यो एकान्त समयमा कार्यक्रम गजल गंगा लिएर आज पनि उदाएका छौँ। तपाईँकै गाउँ बस्तीमा उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राम पन्त अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रसारण हो। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्नेछौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने सांगीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजल मन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई सदाको जस्तै आज पनि सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भ गर्न चाहन्छौँ प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल किन किन जिन्दगीको पाना खाली लाग्यो, या त दैवको या त मायाको गाली लाग्यो।
किन किन जिन्दगीको पाना खाली खाली लाग्यो, किन किन जिन्दगीको पाना खाली खाली लाग्यो, या त दैवको या मायाको लाग्यो, या त दैवको या मायाको गाली लाग्यो। मरुभूमि जस्तो भयो माया बिना जीवन, तिमीलाई चाहनु मेरो भुल थियो कि भन न। हो मरुभूमि जस्तो भयो माया बिना जीवन, तिमीलाई चाहनु मेरो भुल थियो कि भन न। आत्मा जल्यो जिन्दगी विवश लाग्यो, या त दैवको या मायाको गाली लाग्यो, या त दैवको या मायाको गाली लाग्यो। संसारका सारा खुसी तिम्रै लागि साँचेको, बिर्सिएर दुःख पीडा तिम्रै लागि बाँचेको। हो संसारका सारा खुसी तिम्रै लागि साँचेको, बिर्सिएर दुःख पीडा तिम्रै लागि बाँचेको। माया नै हो ईश्वर भन्ने अब झुठो लाग्यो, या त दैवको या मायाको गाली लाग्यो, या त दैवको या मायाको गाली लाग्यो। किन किन जिन्दगीको पाना खाली खाली लाग्यो, किन किन जिन्दगीको पाना खाली खाली लाग्यो, या त दैवको या मायाको गाली लाग्यो, या त दैवको या मायाको गाली लाग्यो।
किन किन जिन्दगीको पाना खाली लाग्यो, या त दैवको या मायाको गाली लाग्यो। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा यहाँनिर राख्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, अब भने पालै पालो तपाईका गजलहरूलाई कार्यक्रम गजल गंगामा वाचन गर्न चाहन्छौं। हामीलाई पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विक सुनीजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका मित्र सुनिल विक सुनीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छु। यादै पछि आँसु पठाउने काम छोडिदेऊ है सानी, यादै पछि आँसु पठाउने काम छोडिदेऊ है सानी, प्यारा आउने कहिले भनी रुन छोडिदेऊ है सानी, यादै पछि आँसु पठाउने काम छोडिदेऊ है सानी। मुखमा राम राम बगलीमा छुरा हान्लान्, मुखमा राम राम बगलीमा छुरा हाल्लान्, आफ्नैले धोका दिन्छन् विश्वास गर्न छोडिदेऊ है सानी, प्यारा आउने कहिले भनी रुन छोडिदेऊ है सानी। नरोएको रात छैन सम्झिँदा झन रुन आउँछ, नरोएको रात छैन सम्झिँदा झन रुन आउँछ, रुन्चे म छँदैछु तिमी आँसु भेल बगाउन छोडिदेऊ है सानी, प्यारा आउने कहिले भनी रुन छोडिदेऊ है सानी। विश्वासको बलियो गाँठो बाँधी माया लासु, विश्वासको बलियो गाँठो बाँधी माया लासु, मलाई विश्वास गर्दैनौ कहिले भन्न छोडिदेऊ है सानी, प्यारा आउने कहिले भनी रुन छोडिदेऊ है सानी। हरेकको जब वियोगान्त प्रेम कहानी सुन्दा, हरेकको जब वियोगान्त प्रेम कहानी सुन्दा, मलाई साह्रै डर लाग्छ मलाई नछोडिदेऊ है सानी, प्यारा आउने कहिले भनी रुन छोडिदेऊ है सानी। मन हलुका हुन्छ मनका कुरा भन्दा भन्दैमा, मन हलुका हुन्छ मनका कुरा भन्दा भन्दैमा, मनका बह सबै सामु पोख्न छोडिदेऊ है सानी, प्यारा आउने कहिले भनी रुन छोडिदेऊ है सानी, यादै पछि आँसु पठाउने काम छोडिदेऊ है सानी, प्यारा आउने कहिले भनी रुन छोडिदेऊ है सानी। प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका मित्र सुनिल विक सुनेजीको साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। साहित्यिक अनुरागी मित्र सुनिल विक सुनेजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, यो सुनसान सुनसान बन्दै गइरहेको यो एकान्त समयमा गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, तपाईकै गजलहरूसँग सहयात्रा गरिराखेका छौं। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम गजल गंगाको बसाइमा छौं। यति नै बेला अर्को गजल हामीलाई प्राप्त भएको छ। रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। आज हजुरका लागि दुई चार शब्द लेखिन्छन्, आज हजुरका लागि दुई चार शब्द लेखिन्छन्, हो त्यही शब्दभित्र आफ्नै मनको बह पोखिन्छन्। आज हजुरका लागि दुई चार शब्द लेखिन्छन्। भगवानलाई झैं पूजा गरेर हेर्नुस् आमा बुबालाई, भगवान झैं पूजा गरेर हेर्नुस् आमा बुबालाई, एक दिन अवश्य आमा बुबामा भगवान भेटिन्छन्। आज हजुरका लागि दुई चार शब्द लेखिन्छन्। मलाई यो धरती देखाउने मेरा आमा बुबा नै हुन्, मलाई यो धरती देखाउने मेरा आमा बुबा नै हुन्, त्यसैले बिहान उठ्दा आँखा अगाडि देखिन्छन्। आज हजुरका लागि दुई चार शब्द लेखिन्छन्। भाइ बहिनीको माया झल्काउने कार्तिक महिना, भाइ बहिनीको माया झल्काउने कार्तिक महिना, सबैलाई माया यही महिना जन्म दिनेहरू दिन्छन्। आज हजुरका लागि दुई चार शब्द लेखिन्छन्। 22 वसन्त पार गरी जाँदैछु 23औं वसन्तमा, 22 वसन्त पार गरी जाँदैछु 23औं वसन्तमा, हिँड्दा हिँड्दै बाटोमा कैयौं साथीहरू भेटिन्छन्। आज हजुरका लागि दुई चार शब्द लेखिन्छन्, हो त्यही शब्दभित्र आफ्नै मनको बह पोखिन्छन्। आज हजुरका लागि दुई चार शब्द लेखिन्छन्। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा यो गजल हामीले साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 5 साँदनी कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस्, अझै पनि तपाईका साहित्यिक सृजनाहरू पुष्टि पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट।
प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ, तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा एउटा साङ्गीतिक गजल तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि, तिमीलाई लाग्दा मलाई दुख्यो घाउ एउटै भएर हो कि।
चोट बराबरी लाग्यो, चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि, चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि, तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि, चोट बराबरी लाग्यो। तन एउटै मन एउटै विचार पनि एउटै हाम्रो, ओ तन एउटै मन एउटै विचार पनि एउटै हाम्रो, धरती एउटै आकाश एउटै संसार पनि एउटै हाम्रो, संसार पनि एउटै हाम्रो। जिउने मर्ने तिम्रो मेरो ठाउँ एउटै भएर हो कि, जिउने मर्ने तिम्रो मेरो ठाउँ एउटै भएर हो कि, तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि, चोट बराबरी लाग्यो। दुःख एउटै सुख एउटै व्यथा पनि एउटै हाम्रो, ओ दुःख एउटै सुख एउटै व्यथा पनि एउटै हाम्रो, धर्म एउटै मर्म एउटै कथा पनि एउटै हाम्रो, कथा पनि एउटै हाम्रो। सबै कुरा मिल्न थाल्यो गाउँ एउटै भएर हो कि, सबै कुरा मिल्न थाल्यो गाउँ एउटै भएर हो कि, तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि, चोट बराबरी लाग्यो। चोट दाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो।
चोट बराबरी लाग्यो घाउ एउटै भएर हो कि, तिमीलाई लाग्दा मलाई दुख्यो घाउ एउटै भएर हो कि। प्रिय गजलमन, नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा राख्यौं। प्रिय गजलमन, यो सुनसान सुनसान रात, यो एकान्त समयमा गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौं हामी। तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ। हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजलमन, यति नै बेला हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र परजित कुँवरजीले प्रेषित गर्नुभएको छ। बानपा 14 बायाखोला सिखे स्याङ्जा घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका मित्र परजित कुँवरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। जिउँदो मान्छे जो हमेसा काम आउँछ, जिउँदो मान्छे जो हमेसा काम आउँछ, दुश्मन भए नि मर्दा मलाम आउँछ, जिउँदो मान्छे जो हमेसा काम आउँछ। कहिले हँसाउँछ र कहिले रुवाउँछ पनि, कहिले हँसाउँछ र कहिले रुवाउँछ पनि, यो जिन्दगीमा दुःख कष्ट तमाम आउँछ, जिउँदो मान्छे जो हमेसा काम आउँछ। रात पनि उज्यालो हुन्छ तिम्रो महलमा, रात पनि उज्यालो हुन्छ तिम्रो महलमा, प्रिया मेरो झोपडीमा बिहान घाम आउँछ, जिउँदो मान्छे जो हमेसा काम आउँछ। महोदय हजुर कार्यालय किन जानु पर्यो, महोदय हजुर कार्यालय किन जानु पर्यो, जब घरमै हजुरको सरकारी दाम आउँछ, जिउँदो मान्छे जो हमेसा काम आउँछ। परदेशमै उसले ज्यान गुमायो भनेर बुझ्नु, परदेशमै उसले ज्यान गुमायो भनेर बुझ्नु, जब धागोले बाँधेर चिट्ठीको खाम आउँछ, जिउँदो मान्छे हमेसा काम आउँछ, दुश्मन भए पनि उमर्दा मलाम आउँछ, जिउँदो मान्छे जो हमेसा काम आउँछ। प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। बानपा 14 बायाखोला सिक्रे स्याङ्जा घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका मित्र परजित कुँवरजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौं। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाइराखेका छौं यो सुनसानो नि एकान्त रातमा। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। साँच्ची भन्दैछु मेरो घर सहरमा छैन, साँच्ची भन्दैछु मेरो घर सहरमा छैन, सहरमा घर बनाउन पनि रहरमा छैन, साँच्ची भन्दैछु मेरो घर सहरमा छैन। टन्न पैसा हुनुपर्छ मलामी पाउन पनि, टन्न पैसा हुनुपर्छ मलामी पाउन पनि, कमसे कम यस्तो चलन गाउँ घरमा छैन, सहरमा घर बनाउन पनि रहरमा छैन। अचानक फेरि के भयो र तिमीलाई, अचानक फेरि के भयो र तिमीलाई, सदैव हुने खुसी आज अधरमा छैन, सहरमा घर बनाउन पनि रहरमा छैन। प्रिया म तिम्रै कसम खाएर भन्न सक्छु, प्रिया म तिम्रै कसम खाएर भन्न सक्छु, तिमी बाहेक अरू कोही नजरमा छैन, सहरमा घर बनाउन पनि रहरमा छैन। सायद माछाले पनि यस्तै भन्छ होला, सायद माछाले पनि यस्तै भन्छ होला, पानीमा पौडिनुको मजा बगरमा छैन, सहरमा घर बनाउन पनि रहरमा छैन। साँच्ची भन्दैछु मेरो घर सहरमा छैन, सहरमा घर बनाउन पनि रहरमा छैन। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको थियो सल्यानबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीलाई यो गजलको लागि, र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiorastriya.com.np लगन गरेर कार्यक्रम गजल गंगा सुन्दै हुनुहुन्छ होला। आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाह्यौं। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल हामी राख्न चाहन्छौं। हेमन्त शर्माको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल मूल हौ भने रसाइदेऊ, फूल हौ भने बसाइदेऊ, रुवाई नि रुवाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ।
मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ। ओ मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ। माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो होरीमै। हो अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो होरीमै। एक बारको जुनी हो, बोले हाँसे हुनी हो, मरे माटो मुनि हो होरीमै। यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ र। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ। माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। मैले जान्दिन र छड्के कपाल कोरेको, मेरो मन चोरेको होरीमै। ओ मैले जान्दिन र छड्के कपाल कोरेको, मेरो मन चोरेको होरीमै।
माया मेरो रहेछ नि, जानी जानी है छ नि, नजाने झैँ गरेको रिमै। के को सरम के को डर, लाको माया जतन गर। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ, रिमै माया देखाइदे, ए रिमै माया देखाइदे, हो रिमै माया देखाइदे।
मूल हौ भने रसाइदेऊ, फूल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, माया गर्छु भन्नेले नि माया देखाइदेऊ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा हेमन्त शर्माको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल यहाँनिर राख्यौं। प्रिय गजलमन, रात छिप्पिँदै छिप्पिँदै गइरहेको यो सुनसान यो एकान्त रातमा तपाईँकै गजलहरूसँग सहयात्रा गरिराखेका छौं कार्यक्रम गजल गंगाको बसाइमा। प्रिय गजलमन, यति नै बेला अर्को गजल हामीलाई प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र इन्दु धामीजीले प्रेषित गर्नुभएको छ भिनपा 18 गोबरियाबाट। प्रिय गजलमन, अब कार्यक्रम गजल गंगामा साहित्यिक अनुरागी मित्र इन्दु धामीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मसँग बोल्नलाई तिम्रो मन भएन, मसँग बोल्नलाई तिम्रो मन भएन, र त सोचे जस्तो मेरो जीवन भएन, मसँग बोल्नलाई तिम्रो मन भएन। सम्हाल्न दिएको थिए झिकेर मुटु, सम्हाल्न दिएको थिए झिकेर मुटु, हिना मिना भयो तर जतन भएन, मसँग बोल्नलाई तिम्रो मन भएन। प्रेमीले र आफ्नोले त साथ छोडेसी, प्रेमीले र आफ्नोले त साथ छोडेसी, बाँच्न सकुला जस्तै धड्कन भएन, मसँग बोल्नलाई तिम्रो मन भएन। मुटु झिकेर पहिले दिएको भएरै, मुटु झिकेर पहिले दिएको भएरै, बिछोड पछि आँसु झर्ने नयन भएन, मसँग बोल्नलाई तिम्रो मन भएन। बाध्यता र जिम्मेवारी परेपछि मलाई, बाध्यता र जिम्मेवारी परेपछि मलाई, बुझ्नेछु आजकल किन बचपन भएन, मसँग बोल्नलाई तिम्रो मन भएन, र त सोचे जस्तो जीवन भएन, मसँग बोल्नलाई तिम्रो मन भएन। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा यो गजल हामीले साभार गर्यौं। साहित्यिक अनुरागी मित्र इन्दु धामीजीले प्रेषित गर्नुभएको थियो भिनपा 18 गोबरियाबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र इन्दु धामीजीलाई यो गजलको लागि। र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुरुष्टि पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै रहने गर्छौं, तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौं। प्रिय गजलमन, तपाई पनि कार्यक्रम गजल गंगामा सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यति नै बेला मेरो हातमा अन्तिम गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सूर्य प्रसाद रिजालजीले हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र सूर्य प्रसाद रिजालजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। बधाई छ तिमीलाई छिट्टै घरजम गर्दैछौ रे, बधाई छ तिमीलाई छिट्टै घरजम गर्दैछौ रे, लगाएर चुरापोते सिउँदो भर्दैछौ रे, बधाई छ तिमीलाई छिट्टै घरजम गर्दैछौ रे। बजाउँदै पञ्चे बाजा छुट्टिएर माइतीबाट, बजाउँदै पञ्चे बाजा छुट्टिएर माइतीबाट, रमाउँदै हाँसी खुसी डोली चढ्दैछौ रे, बधाई छ तिमीलाई छिट्टै घरजम गर्दैछौ रे। आतुर भाषौ भेट्नलाई हेर्दैछौ रे पारी पाखा, आतुर भाषौ भेट्नलाई हेर्दैछौ रे पारी पाखा, स्वागत गर्न बेहुलालाई मूल बाटोमा झर्दैछौ रे, बधाई छ तिमीलाई छिट्टै घरजम गर्दैछौ रे। आइपुगे जन्तीहरू स्वागतको गेटसम्म, आइपुगे जन्तीहरू स्वागतको गेटसम्म, स्वागत गर्न परैबाट फूल अक्षता छर्दैछौ रे, बधाई छ तिमीलाई छिट्टै घरजम गर्दैछौ रे। लिएर दुबोमाला पहिराइदिन बेहुलालाई, लिएर दुबोमाला पहिराइदिन बेहुलालाई, लजाउँदै घुम्टो ओढी नजिक नजिक सर्दैछौ रे, बधाई छ तिमीलाई छिट्टै घरजम गर्दैछौ रे, लगाएर चुरा पोते सिउँदो भर्दैछौ रे, बधाई छ तिमीलाई छिट्टै घरजम गर्दैछौ रे। प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सूर्य प्रसाद रिजालजीको साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं यो गजलको लागि र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि हामी ठेगाना अवगत गराउन चाहन्छौं। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकीटोल। प्रिय गजलमन, तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राम पन्तजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै म गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
सहर मलाई मन पर्दैन, माया हराउँदो रहेछ। ओ सहर मलाई मन पर्दैन, माया हराउँदो रहेछ। चोखो माया गर्नेलाई टाढा गराउँदो रहेछ, टाढा गराउँदो रहेछ। सहर मलाई मन पर्दैन, माया हराउँदो रहेछ।
मायालु मरी जालान बरु मर्दैन भन्थे माया। हो मायालु मरी जालान बरु मर्दैन भन्थे माया। घुम्ती पछि मायालु फेरिन्छन्, मरिरहन्छ माया यहाँ। घुम्ती पछि मायालु फेरिन्छन्, मरिरहन्छ माया यहाँ। सहर मलाई मन पर्दैन, माया हराउँदो रहेछ। पुरानो नाता दुःखको साथ सबै भुइँको धुलो। हो पुरानो नाता दुःखको साथ सबै भुइँको धुलो। दिनै पछि बाचा फेरिन्छन्, पैसै यहाँ ठुलो। दिनै पछि बाचा फेरिन्छन्, पैसै यहाँ ठुलो। सहर मलाई मन पर्दैन,